नमस्कार, स्वागत छ तपाईहरुलाई। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु नयाँ कथा लिएर। कथाको शीर्षक रहेको छ रातो गुलाब दिनुअघि। अर्डरको चिया लिने काउन्टरनेर कुनै एकछिनमा एकजना कर्मचारीले मेरो अर्डर मलाई दिँदै, "Oh are you, I know you, you are nice man, I like you." म एकछिन अलमल परेँ। के भनेको जस्तो लाग्यो। मेरो अलमल परेको देखेर उनले मलाई सजिलो बनाउनको लागि कहानी समाउँदै भनिन्, "You are the honest person." बल्ल मलाई याद आयो, कस्तो मान्छे अनुहार पनि नचिनेको। केही समय अगाडि म यही डाङ्किङमा चिया लिन आउँदाको कुरा हो। त्यहाँ निकै व्यस्त थियो। काउन्टरभित्र काम गर्नेहरू भ्याइ नभ्याइ थिए। दिउँसो बाहिर धेरै गर्मी भएकोले ice tea, ice coffee order गर्ने धेरै मानिस थिए। डाङ्किङ कफीको लागि चर्चित छ, तर किन किन मलाई यहाँको चिया निकै मनपर्छ। मानौ एक किसिमको चियाको लत नै लागेको छ। त्यसकारण म चिया किन्न आएको थिएँ। काउन्टरमा अर्डर गर्नेहरू लाइनमा कुरिरहेका थिए। तीनजना पछि मेरो पालो आयो। मेरो अर्डरलाई काउन्टरको महिला कर्मचारीले टकटक कम्प्युटर टाइप गर्दै देखाउँदै, "Your bill is $7 cent" भनेर भनी म बिल तिर्नको लागि मनी पर्स खोज्दैछु, तर मनी पर्स नै भेटिनँ। पक्कै घरमा छुटेको हुनुपर्छ जस्तो लाग्यो र यताउता पाकेटतिर खुल्ला पैसा पो राखेँ कि भनेर छामछुम गरेँ। खोज्छु, कतै भेटेको होइन। ल मार्यो, मलाई त लाज पो लागेर आयो। म पछाडि मान्छेहरू लाइनमा छन्, चिया तयार पारेर अगाडि पुर्याइसकियो। के गरौँ के गरौँ, मेरो हालत काउन्टरको महिलाले देखिरहेकी थिइन्। के भन्नु के भन्नु भयो। मैले भने, "Sorry, I forget my wallet at home, so keep my order in sight. I will come in take minute and pick up." काउन्टरकी महिलाले अर्को साथीसँग खासखुस कुरा गर्न थाले। पैसा लिन म त्यहाँबाट निस्किँदा लाग्दा ती महिला कर्मचारीले भनिन्, "Wait wait, don't worry, take tea right now and bring money later, okay?" यति भनेर मलाई चिया थमाइदियो। मैले भने, "Are you sure?" Yeah sure," उनले भनिन्। "Thank you very much, I will come this afternoon" भन्दै म त्यहाँबाट चिया टिपेर निस्किएँ। यस्तो परिस्थिति कहिले पनि भएको थिएन। मलाई कता कता नरमाइलो लाग्यो। अब बेलुकासम्म जसरी पनि पैसा तिर्न आउनै पर्छ मनमा नै सोच्दै त्यहाँबाट निस्किएँ। कामतिर लागेपछि म के के मन व्यस्त हुँदा त्यो बेलुका पैसा तिर्न जानै बिर्सेछु। भोलिसम्म त जसरी भए पनि तिर्न जानै पर्छ, नत्र म प्रति के पो सोच्लान् होला। मनमा डर थियो, तर भोलिपल्ट पनि त्यस्तै त्यस्तै कामले भुसुक्कै भुलेछु। एक हप्ता जतिपछि मात्रै म चिया पनि लिन पर्ला, बाँकी पैसा पनि चुक्ता गरौँला भनेर ब्याङ्किङमा गएँ। त्यसै गरी चिया मगाएँ। पैसा तिर्ने बेला मैले पहिलेको बाँकी पैसा तिर्न खोज्दा काउन्टरको महिलाले, "I ain't remember, so I will ask my friend" भन्दै त्यहाँका अरू साथीहरूलाई सोध्नुभयो। मलाई पनि कुन चाहिँ महिला कर्मचारीले मलाई उधारो चिया दिएको भन्ने नै यकिन भएन। पर्स बिर्सेको टेन्सनमा ती महिलाको अनुहार पनि राम्ररी याद गर्न पाइनछु। एकछिनमा बिर्सेको टेन्सनमा ती महिलाको अनुहार पनि राम्ररी याद गर्न पाइनछु। एकछिनमा बास्किन सेक्सनमा ओरियो सेक बनाउँदै गरेको महिला काउन्टरतिर आउँदै, "Yes yes, he has to pay. Thank you, thank you reminding me, I almost I forget" भनिन्। मैले बाँकी पैसा पनि तिरेँ। म चिया बोकेर त्यहाँबाट निस्केँ। त्यसको कुरा पो गरिरहेको रहेछ, म पनि कस्तो अनुहारलाई पनि याद पनि नगरेको भने। काउन्टरमा सबैजना उस्तै उस्तै देखिन्छन्। प्राय पुराना काम गर्नेहरू चिनिरहेको हुन्थे, तर अन्दाजी 24-25 वर्षको जस्तो लाग्ने गहुँगौरी हिस्सी परेकी महिलालाई भने मैले एक दुईचोटि देखेको भरमा याद गरेनछु।
यसरी राम्री महिलाले मन्द मुस्कानमा मेरो प्रशंसा गरे। You are honest person, I like you भन्दा म मक्ख परेको थिएँ। त्यसपछि बिल तिरेर म त्यहाँबाट निस्केँ। मैले को हो के हो बिर्सेछु, उनले कसरी याद गरे कि उनको बोलीचाली त र गर्ने व्यवहार कति राम्रो, उनले देखाएको आत्मीयता, व्यवहार नरम अनि मिठो बोलीले जोखै पनि मोहित बनाउन सक्छ। मलाई पनि कता कता यस्तो भएको भन्ने होइन, तर मलाई राम्रोसँग थाहा छ कि ग्राहकसँग राम्रो व्यवहार गर्ने र ग्राहक खुसी पारेर फेरि फेरि फर्केर आउनु बनाउने उनीहरूको पसलेको व्यापारिक नीति हुन सक्छ। तर उनले देखाएको व्यवहार अरूको भन्दा अलि भिन्न थियो। त्यस्तै यस्तै मनमा खेल्दै म कामतिर लागेँ। कामको नजिक भएकोले म त्यो डाङ्किङमा नियमित चिया किन्न पुगिरहेको हुन्थेँ। त्यहाँ बस्नको लागि दुई चारवटा टेबल कुर्सी भए पनि प्राय त्यहाँ बसेर पिउनको सट्टा लिएर जान्छन्। म पनि त्यसै गर्छु। दुई दिनपछि म फेरि चिया लिन भनेर त्यहाँ पुगेँ। मलाई त्यस पसलको प्राय अनुहार याद छन्। त्यसमा अघिल्लो पटक चिया किन्न जाँदा you are honest person, I like you भन्ने महिला कर्मचारीको अनुहार पनि थपियो। त्यहाँ पुगेपछि मेरा आँखाले कता कता उनलाई खोजिरहेको जस्तो हुन्थ्यो। पसल अलि खाली थियो। म त्यहाँ देख्न साथै ती महिला कर्मचारी अर्डर गर्न काउन्टरमा आइन् र भनिन्, "Hi, good morning, how are you?" मैले जवाफमा "Good morning, I am fine, thank you" भने। त्यसपछि मैले के भने मलाई लागेको थियो। उनले नै फटाफट भनिन्, "Tea with milk and one sugar with and white cheddar taste right." यति भनेर टकटक रेजिस्टरमा टिप्न थालिन् र प्राय डङ्किङमा एक जनाले अर्डर लिने अर्कोले तयार पार्ने गर्थे, तर आज भने उनी आफैले अर्डर पनि लिने र बनाउन पनि थालिन्। यसबाट उनले मलाई विशेष ग्राहकको रूपमा लिए जस्तो लाग्यो। अर्डरलाई बनाउन करिब 2 मिनट जति लाग्यो भने त्यतिन्जेल म काउन्टर बाहिर बसेर उनको गरेको कार्य चाल नपाउँदो तरिकाले निहालिरहेको थिएँ। कति मेहनती, कस्तो व्यवहारिक, जीवचाल कति राम्रो, त्यसमा अझ उनको गर्ने व्यवहारले जो कोहीलाई पनि मोहित गर्छ। हेर्दै कति स्मार्ट मनमनै सोचेँ। मेरो अर्डर तयार भयो। "Your order is ready, take it," मन्द मन्द मुस्कान दिँदै भने। यत्तिकैमा मेरो आँखा उनको छातीमा गयो। छातीमा टाँसिएको नेम प्लेटमा लेखिएको नाम थियो शोभा। न्युयोर्कमा अधिकांश डाङ्किङहरूमा बङ्गाली महिलाहरू काममा गर्ने गरेको देखिन्छ। त्यस पसलमा पनि एकजना बाहेक सबै बङ्गाली कर्मचारीहरू नै देखिन्छन्। उनको नाम आर्यवर्ण। सबैलाई निहाल्दा पनि बङ्गाली नै जस्तो देखिन्थ्यो। त्यसकारण उनी पनि पक्कै बङ्गाली नै हो भन्ने निचोडमा पुगेको थिएँ। त्यस्तै मन्दिरबाट भर्खरै निस्के जस्तो निधारमा टीका पनि लगाएकाले उनी बङ्गाली देशबाट आएकी हिन्दू रहेछन् भन्ने लाग्यो। मैले मेरो अर्डरलाई लिन thank you भन्दै त्यहाँबाट निस्केँ। डङ्किङको चिया पिउने लत जस्तै भएकोले म नियमित डङ्किङमा पुग्नै रहेको हुन्थेँ। त्यसकारण हाम्रो भेटघाट बाक्लिँदै गएको थियो। तर पनि हामी बीचमा हुने बातचित एउटा ग्राहक र त्यहाँ काम गर्ने कर्मचारीका बीच हुने बातचित औपचारिक सम्बन्ध सीमित थियो। म कमै बोल्थेँ तर बुझिरहेको हुन्थेँ। उनले गर्ने व्यवहार, देखाउने शरीर हाउभाउले उनी मलाई नजिकको ठान्न थालेको भन्नेमा आशंका रहेन। उनले ममाथि हक जमाउँदै गइरहेको थिइन्। म त्यहाँ जान साथै उनले अरू कुनै पनि काम छाडेर मेरो अर्डर लिन आउँथिन्, हाई हेलो गर्थिन्, सन्चो बिसन्चो सोध्थिन्, मेरो बारेमा धेरै ख्याल गर्थिन्। उनको हरेक गतिविधि, बेला बेलामा देखाउने शरीरको हावभावले जस्तो विशेष चासोले मेरो मन उनीप्रति आकर्षित हुँदै गइरहेको थियो। एक दिन मात्रै नलिँदा पनि खल्लो महसुस हुन्थ्यो। यतिको मनको गाँठो परिसक्दा पनि हामी बीचको बातचित अझै पनि एउटा ग्राहक र पसलेको कर्मचारी बीच हुने बातचित मात्रै सीमित थियो। जसरी एउटा कर्मचारीले असल ग्राहकलाई सत्कार गर्छ, मेरो तर्फबाट पनि शब्दशः शब्दहरू तौलिएर बोलिरहेको हुन्थे। एउटा ज्ञानी असल ग्राहक झैँ एक किसिमले भने हो भने हामी बीच बाहिर विस्फोट हुनै लागेको मनमा नै आँधीबेरी नै चलिरहेको थियो। हामी बीचको क्रियाकलाप त्यहाँको अन्य महिला कर्मचारी जानकारी भइसकेको हुनुपर्छ। त्यसैले म त्यहाँ देख्न साथै भन्ने गर्थे, शोभा, you are customer भन्ने बोलाउने गर्थे। सुन्न साथै उनी अन्य सबै काम छोडेर आउँथिन्। त्यतिन्जेलसम्म हामी बीचको बातचित एकदम अगाडि बढिसकेको हुन्थ्यो। उनले भन्ने गर्थिन्, "Oh, your sunglass is very nice, oh nice bag." मसँग भएको हरेक चिजको प्रशंसा गरिरहेकी हुन्थिन्। हाम्रो एक किसिमको अघोषित डेटिङ चलिरहेको हुन्थ्यो। त्यहाँ उनी दिनदिनै नयाँ नयाँ लुगाहरू फेरिरहेकी हुन्थिन्, चिटिक्क मेकअप गरेकी हुन्थिन्। यता म पनि त्यहाँ जाँदा मेरो लगाउने लुगाहरू विशेष ध्यान दिने गर्थे। उनको प्रशंसाले लत नै लागिरहेको न केही सुन्न आतुर हुन्थे। प्रशंसा नै गर्न नभ्याए पनि पिर्लिक्क हेर्थे। उनले गरेको हरेक इसारा बुझ्ने भइसकेको थिएँ। मलाई पनि उनको धेरै कुरा मनपर्ने, तर प्रशंसा गर्न म कति कन्जुसाइ थिएँ। के पो भन्ने हुन् कि, कतै रिसाउने पो हुन् कि जस्ता अनगिन्ती मनो प्रश्नले गरेको म फ्याट्टै बोल्न पनि सक्दैनन् थिएँ। एक मनले त लाग्थ्यो मुखै खोलेर मनभरिको प्रशंसा गरौँ, तर आँट आउँदैन थियो। तर मनमनमै भए पनि भन्ने गर्थे, "You are so beautiful, I like you." यसरी नै दिन, हप्ता, महिना बितिरहेका थिए। हाम्रो दिनचर्या चलिरहेको थियो। मुख नदेखे पनि उनले गर्ने क्रियाकलापको झन्झन नजिक ल्याइरहेको थियो। चाहे त्यो मलाई रुघाखोकीले सताएको बेला होस्, लेमन पिउने सल्लाह मात्रै होइन, कर नै गरेको गरे अर्डर गर्नेहरूको लाइनमा म उभिरहेको देख्न साथै मेरो अर्डर तयारी नै परिसकेको हुने। कहिलेकाहीँ काम विशेषले 1-2 मिनेट नआउँदा ठुस्स परेको जस्तो अनि जवाफमा मैले पनि आँखाको इसाराको भावले सरी भने जस्तै गर्थे। यस्तै यस्तै रमाइलो हरकतले हामी भित्रको मनमाया अझ मैलाइरहेको थियो। तर कति दिनसम्म हामी यसरी इसाराको दोहोरी चलाउने भन्ने प्रश्नले बेला बेलामा चिम्टिरहेको हुन्थ्यो। जवाफको खोजीमा म पनि आफैभित्र हराइरहेको हुन्थेँ। लाग्थ्यो हामी बीचको आंशिक मौनताको गाँठो कसरी फुकाउने। एक दिनको त्यो पलको प्रतीक्षामा खोइरहेको थिएँ, जुन कुराले मलाई पनि सताइरहेको हुनुपर्छ। एक दिन चिया कफीको चुस्की लिँदै मनभरिको कुराहरू साटासाट गर्न सकियोस्, काँधमा काँध मिलाएर मन पर्ने ठाउँहरूमा घुम्न सकियोस्, अनि कतै fine dining tour, candle light dinner गर्दै अगाडिको शुभ दिनहरूको बारेमा छलफल अनि योजना बुन्न सकियोस्। यसै दिनको प्रतीक्षामा हुन्थे। एक दिनको कुरा हो, सधैँ झैँ tea with milk and sugar र बेड च्यादर बेड किन्ने भनेर त्यहाँ गएको थिएँ। चियाको तल्ल तल्ल मेटाउन मात्रै होइन, शोभालाई भेट्न बहाना पनि थियो। आज त केही भन्छु भन्छु मनमा एक किसिमको आँट पनि बनाएर गएको थिएँ। कतिसम्म कर्मचारी र ग्राहकबीच औपचारिक बातचित मात्रै सीमित रहने। उनलाई पनि यस्तो लागेको हुनुपर्छ। त्यो विगतको दिनहरूमा उनीहरूको व्यवहार अनि शरीरहरूको हावभावले देखाउँथ्यो। अझै म काउन्टरमा चिया कुरिरहेको थिएँ। कसरी बोलाउँ, कुरा कहाँबाट सुरु गरौँ, एउटा राम्रो बहानाको खोजी गरिरहेको थिएँ। यत्तिकैमा मनमा एउटा कविता फुर्यो। तिमीसँग भेट हुँदा खुसीले बेसरी मन रुन लागेको छ, रोएर तिनै आँसुले मेरो मनलाई धुन मन लागेको छ। धोएर सुकाउँ सुकिलो डोरी त चाहिन्छ चाहिन्छ, त्यही डोरी तिमी नै हो कि भनेर यो मनले त्यो मनलाई सोध्न मन लागेको छ। यतिकैमा एक जना चिनेको साथी त्यहाँ कफी किन्न आइरहेको थियो। मलाई देख्न साथ उनले भन्यो, के हो मित्र, एक्लै एक्लै, हालखबर के छ नि? कफी अर्डर गर्दा उसले सोध्यो। जवाफमा मैले भने, ठिकै छ मित्र, यस्तै त हो नि, व्यस्त व्यस्त भनेको मात्र के भनेको थिएँ। हामी बीचको बातचित उनले सुनिछन्। मैले नेपालीमा बोलेको देखेर अचम्मित भइन्। के तपाईँ नेपाली पो हो?
हो, म नेपाली हो भन्ने समय पनि नदिँदै मसँगै साथीले भने, हो नि पक्का नेपाली, उहाँ कोरियन जस्तो लागेको क्या हो? हाँस्दै उनले जिस्काउने पाराले उल्टै प्रश्न सोधे। त्यसपछि साथी कफी लिएर निस्कियो। शोभा मतिर एकहोरिँदै हेर्दै, are you sure? शङ्का भावले मतिर हेर्दै सोधिन्। यता म पनि अचम्मित भएँ। मैले त अहिलेसम्म उनलाई बङ्गाली पो ठानिरहेको थिएँ। दुवै एकअर्कालाई हेऱ्यौँ, भन्यौँ, म नेपाली हुँ नि, तर तिमी पनि नेपाली होला भनेर दसमा एक पनि सोचेको थिएन। मैले भने, धत, म त साँच्चै तपाईँलाई कोरियन पो ठानेको। ओ my God, अहिलेसम्म कसरी थाहा नपाएको, तपाईँ नेपाली दाइ पो हुँदो रहेछ। त्यो बहिनी मलाई पनि त्यसो भन्यो, मैले भने। त्यसपछि शोभा लाजले भुतुक्कै भइन्, मुख छोपेर मुसु मुसु हाँस्दै थिइन्। यता मलाई पनि त्यस्तै लाग्यो। त्यसपछि हामी भावुक भएर पनि मुसु मुसु हाँस्दै छुट्यौँ। शोभाले मनमनमै के सोचिरहेकी होलिन्। म ढोकाबाट निस्किँदासम्म एकहोरो हेरिरहेकी थिइन्। हेत्तेरी, दुवैजना भरमा पो एक अर्कालाई दिल दिएर बसिरहेका रहेछौँ आज। बेलैमा यसपालिको भ्यालेन्टाइन डेमा रातो गुलाब फुल गुच्छा नै दिएर औपचारिक रूपमै नयाँ साइनोको सुरुवात गरौँला भनेर बल्ल तल्ल के बोल्न खोजेको थिएँ, साइनो नै फेरियो। त्यस दिनदेखि मैले मिल्क टी पाउन छोडिदिएँ। साथीले भनेको मिल्क टीले ग्यास्ट्रिक बनाउने रहेछ नि त। यस कथाको यहीँ नै अन्त्य हुन्छ। फेरि पनि म नयाँ कथा लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।